नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको विषयमा चाहिँ विशेष गरी हामी रिलायन्स स्पिनिङ मिलको चाहिँ अब आइपिओ निष्कासन गर्ने जुन भोलिदेखि आइपिओ निष्कासन गर्न जाँदै थियो, सो कम्पनीलाई चाहिँ धितोपत्र बोर्डले चाहिँ त्यसलाई चाहिँ आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ त्यसलाई रोक्का लगाएको छ। सो सम्बन्धी चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। त्यो सँगसँगै चाहिँ रिलायन्स स्पिनिङ मिललाई चाहिँ किन धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति दिएन र तत्कालको निम्ति चाहिँ नयाँ आइपिओहरू आउने सम्भावना छ कि छैन र यसले अब नयाँ आउने आइपिओहरूलाई कस्तो असर पार्नेछ, सोको बारेमा पनि भिडियोमा आज हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। अब कुरा गरौँ होइन, रिलायन्स स्पिनिङ मिलले चाहिँ लगातार दोस्रो चाहिँ झट्का बेहोरेको छ। हिजो भर्खर चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ डेडिकेट र ट्रङ्क लाइनको चाहिँ बक्यौता महसुस नतिरेको भन्दै चाहिँ हिजो बेलुका चाहिँ विद्युत प्राधिकरणले चाहिँ बिजुली काटिदिएको थियो र हिजो नै अर्थ समितिले चाहिँ धितोपत्र बोर्डलाई चाहिँ 7 दिनभित्रमा जवाफ दिनु भनेर चाहिँ रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ पत्र काटेको थियो र सोही पत्र काट्दाखेरि चाहिँ आज बुधबार बसेको धितोपत्र बोर्डको बैठकले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ जारी गर्न चाहिँ रोक्ने निर्णय गरेको छ। यो निर्णयलाई चाहिँ औपचारिक रूपमा भने धितोपत्र बोर्डले सार्वजनिक गरेको छैन। यसअघि मङ्गलबार राति प्राधिकरणले रिलायन्स स्पिनिङ मिलको चाहिँ विद्युत लाइन चाहिँ काटिदिएको थियो। धितोपत्र बोर्डले चाहिँ आज बसेको म्यानेजमेन्ट कमिटीको बैठकले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ अर्को निर्णय नहुन्जेलसम्मको लागि चाहिँ रोक्ने निर्णय गरेको चाहिँ स्रोतले बताएको छ भने पछिल्लो समय चाहिँ रिलायन्स स्पिनिङ मिलको वित्तीय अवस्थालाई लिएर थुप्रै खबरहरू आएको थियो। उसले पहिले धितोपत्र बोर्डमा पेश गरेको वित्तीय विवरण र अहिलेको वित्तीय विवरणमा चाहिँ निकै कैफियत देखिएको स्रोतले जनाएको छ भने अर्कोतर्फ सार्वजनिक लेखा समितिले समेत रिलायन्स स्पिनिङ मिलको आइपिओमा चाहिँ प्रश्न उठाएपछि चाहिँ अहिले रोक्ने निर्णय भएको छ भने साँझसम्म चाहिँ औपचारिक चाहिँ खबर चाहिँ निष्कासन गर्नेछ। समय अभावका कारण रिलायन्स स्पिनिङ मिलले चाहिँ आइपिओको विषयमा चाहिँ निर्णय गर्न चाहिँ सञ्चालक समितिको बैठक बस्न नसकेको स्रोतले बताएको थियो। अहिले चाहिँ होइन म्यानेजमेन्ट कमिटीलाई चाहिँ रोक्ने निर्णय भएको छ भने पछि सञ्चालक समितिमा पनि यस विषयमा छलफल हुनेछ स्रोतले भन्यो। अहिले भने वर्तमान परिस्थिति हेरेर आइपिओ रोक्ने चाहिँ म्यानेजमेन्ट कमिटीले चाहिँ निर्णय गरेको छ। रिलायन्स स्पिनिङ मिलले चाहिँ भोलि असार 27 गते चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो र यस कम्पनीले चाहिँ सर्वसाधारणको निम्ति करिब 11,55,960 किता सेयरमध्ये करिब 10%ले हुन आउने विदेशमा रहेको श्रमिकलाई करिब 1,15,596 किता चाहिँ सेयर चाहिँ भोलि जारी गर्दै थियो, जुन कम्पनीले प्रति किता 820 रुपियाँ 80 रुपियाँमा तोकिएको थियो भने चाहिँ बुक बिल्डिङ विधिबाट जारी भएको आइपिओमा चाहिँ सर्वसाधारणले चाहिँ करिबमा 50 किता चाहिँ आवेदन दिनुपर्ने हुन्थ्यो र यस हिसाबले चाहिँ यो कम्पनी खरिद गर्नको निम्ति करिब 41,040 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्थ्यो र कम्पनीमा चाहिँ यसभन्दा अगाडि नै योग्य संस्थागत लगानीकर्ताहरूको चाहिँ सेयर बिक्री भइसकेको छ, जसमा 40%ले हुन आउने करिब 7 लाख किता बराबरको सेयर चाहिँ यस कम्पनीको चाहिँ 912 रुपियाँमा चाहिँ बिक्री भइसकेको छ र यस कम्पनीले चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ करिब 71 करोड रुपियाँभन्दा बढी रकम चाहिँ यसको बक्यौता बाँकी रहेको रिलायन्स स्पिनिङ मिलको चाहिँ स्पिनिङलाई चाहिँ प्रोभिजन नै गर्न नलगाई आर्थिक चलखेलको आधारमा चाहिँ धितोपत्र बोर्डले चाहिँ मापदण्ड विपरीत चाहिँ उच्च मूल्यमा चाहिँ बुक बिल्डिङ मार्फत चाहिँ आइपिओ निष्कासनको अनुमति दिएको भनेर चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यमहरूले चाहिँ यस अगाडि चाहिँ निष्कासन गरेको थियो र गत वर्ष पुस 19 गते चाहिँ धितोपत्र बोर्डको चाहिँ निवर्तमान अध्यक्ष चाहिँ रमेश हमालले चाहिँ यो कम्पनीलाई चाहिँ योग्य संस्थागत लगानीकर्ताहरूलाई आइपिओ बिक्री गर्न अनुमति दिएका थिए। हाल कम्पनीको चुक्ता पुँजी करिब 1 अर्ब 70 करोड 73 लाख 40 हजार रुपियाँ रहेको छ भने यो कम्पनीले चाहिँ चुक्ता पुँजीभन्दा चाहिँ बढी रकम चाहिँ कसरी प्रोभिजनमा राख्नुपर्ने भएको देखिन्छ भने आर्थिक चलखेल गरी चाहिँ धितोपत्र बोर्डको चाहिँ यसअघि पनि योग्य संस्थापक लगानीकर्ताहरूलाई चाहिँ उच्च मूल्यमा चाहिँ बुक बिल्डिङमा चाहिँ आइपिओ ल्याउन चाहिँ रिलायन्स स्पिनिङ मिललाई चाहिँ अनुमति दिएको चाहिँ खबर बाहिरिएको थियो। रिलायन्स स्पिनिङ मिलको चाहिँ विद्युतको उपभोक्ता तिर्दाखेरि चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ नेटवर्कमा चाहिँ ठुलो मात्रामा चाहिँ गिरावट चाहिँ आउन सक्ने सम्भावना रहेको छ। यसरी चाहिँ बक्यौता रकम तिर्दाखेरि चाहिँ रिलायन्सले चाहिँ उक्त रेन्जमा चाहिँ बुक बिल्डिङमा चाहिँ जान मिल्दैन। तर अध्यक्षको जिम्मेवार पाएका चाहिँ नरेन्द्र कुमार राणाको चाहिँ एकल निर्णयबाट चाहिँ यस्तो विषयमा चाहिँ नजरअन्दाज गरी पुनः आर्थिक चलखेलको भरमा रिलायन्स स्पिनिङ मिलको सर्वसाधारणको लागि चाहिँ बुक बिल्डिङमा चाहिँ आइपिओ ल्याउन अनुमति दिएको भनेर चाहिँ विभिन्न सञ्चार माध्यमहरूले चाहिँ लेखेका।
छन्। हाल उनी चाहिँ धितोपत्र बोर्डको चाहिँ कार्यकारी निर्देशक नवराज अधिकारीलाई सम्पूर्ण जिम्मेवारी दिएर पुनः अर्थ मन्त्रालयको चाहिँ बजेट महाशाखाको चाहिँ नेतृत्व चाहिँ गरिरहेका छन्। उता सार्वजनिक लेखा समितिले चाहिँ हिजो मङ्गलबार धितोपत्र बोर्डलाई पत्र पठाउँदै वित्तीय विवरणमा कैफियत देखिएको रिलायन्स स्पिनिङ मिललाई के आधारमा आइपिओ अनुमति दिएको भनेर जवाफ माग गरेको थियो भने रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ चाहिँ धितोपत्र बोर्डदेखि अर्थ मन्त्रालयको पदाधिकारीहरूसम्म तानिने सम्भावना भएको चाहिँ धितोपत्र बोर्डले चाहिँ जनाएको छ भने चाहिँ यो कम्पनीको चाहिँ फाइनल्ली चाहिँ आइपिओ चाहिँ नआउने भएको छ। यसलाई खुसी खबर भन्ने कि दुःखको खबर भन्ने होइन। लगानी गर्न चाहनेले पनि लगानी गर्न पाएन, अब नपाउनेले त नपाए, किनकि 7 महिनादेखि आइपिओ नखुलेको छँदैछ। र यो सँगसँगै चाहिँ अब नयाँ आइपिओहरू आउन सक्ने सम्भावना पनि एकदम न्यून रहेको छ, किनकि यो अहिले जुन आइपिओको जुन लफडाहरू रहेको छ त्यसमा चाहिँ एउटा ठुलो किसिमको समस्याहरू पनि रहेको छ। जस्तै विशेष गरी धितोपत्र बोर्डको प्रमुख चयन नहुनु, त्यसमा पार्टीको भगभन्डा हुनु, सरकार परिवर्तन हुनु होइन, अब आइपिओ निष्कासन नदिन कारणले गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरू निराश पनि भएका छन्। सोको बारेमा चाहिँ तपाईँको के धारणा छ अवश्य कमेन्ट गर्नुहोला होइन। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।